शिवमहिम्न स्तोत्रको 9 श्लोकको क्रम रहेको छ आज। ध्रुवं कश्चित् सर्वं सकलमपरस्त्वध्रुवमिदं परो ध्रौव्याध्रौव्ये जगति गदति व्यस्त विषये समस्तेऽप्येतस्मिन् पुरमथनतैर्विस्मित इव स्तुवन् जिह्रेमि त्वां न खलु ननु धृष्टा मुखरता। पुष्पदन्ताचार्य भगवानको स्तुति गर्दै उहाँको स्तुति गर्न आफूलाई अत्यन्त अप्ठ्यारो भइरहेको अवस्था बताउँदै हुनुहुन्छ। अघिल्लो प्रसङ्गमा शिवको आत्माराम पूर्ण काम स्वभावलाई बताउनु भएको थियो। अब स्तुतिमा प्रवृत्त भइसक्नुभयो, तर फेरि एउटा भाव आयो, मैले कसरी स्तुति गर्न सकौँला? किन भन्दा भिन्न भिन्न ऋषिहरूले, महर्षिहरूले भिन्न भिन्न दर्शन सिद्धान्तमा परमात्माको स्वरूपलाई भिन्न भिन्न प्रकारले बताएका छन्। त्यत्रा ठुला ठुला महर्षि, वेदका मन्त्रद्रष्टा अथवा विभिन्न दर्शनका रचयिता प्रणेता महर्षिहरूले त विभिन्न रूपमा परमात्मालाई बताउनु भयो भने एउटाको भनाइ अर्कोसँग मिल्दैन, अर्कोको भनाइ अर्कोसँग मिल्दैन भने मैले शिवको स्तुति गर्दा पनि त्यस्तै पो हुन जाने हो कि? स्तुति गर्ने भनेर सुरु गर्दा झन् अन्यलमा शिवको स्वरूप कस्तो हो भन्ने कुरा झन् अन्यलमा पो पर्ने हो कि भन्ने जस्तो एउटा भाव पुष्पदन्तको आयो। यो श्लोकमा त्यही भन्दै हुनुहुन्छ। स्तुवन् जिह्रेमि त्वां न खलु ननु धृष्टा मुखरता। त्वां स्तुवन् जिह्रेमि, हजुरलाई स्तुति गर्दाखेरि म लजाइरहेको छु, किनकि मुखरता न धृष्टा ननु, के मुखरता भनेको शिवको विषयमा बोल्नलाई मुख बाउनु नै धृष्टता त होइन, अर्थात् त्यो गर्नु नै दोष त हुने होइन। शब्दले शिवलाई बोल्न, बताउन र स्तुति गर्न खोज्दा त्यो गर्न खोज्नु नै कतै दोष हुने त होइन, किनकि अहिलेसम्म त्यस्तै देखा परेको छ। एउटा भक्तको एक थरी भाव छ, उसले एउटा स्वरूपले स्तुति गर्यो, अर्कोको अर्को थरी भाव छ। भिन्न भिन्न भाव अनुसार भिन्न भिन्न सम्प्रदाय बनेका छन् र एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई तँ होइन ठिक, म हो ठिक भन्छ, अर्कोले अर्कोलाई तँ काम नलाग्ने भन्छ। सारा रणाको भएको छ। आखिरी भक्त र भक्त बिचकै रणाको हो। के शब्दले भगवान्लाई पुकार्ने भन्नेको रणाको छ कसैको, कसैको कुन रूपमा भगवान्को उपासना गर्ने भन्नेको रणाको छ कसैको। यो के कारणले यस्तो गडबड भयो त भन्दा किनकि त्यसलाई जब बताइयो शब्दद्वारा, कुनै पद्धतिको रूपमा बताइयो, त्यसपछि एउटा र अर्कोको कुरा मिलेन अनि विवाद सुरु भयो। बोल्नु पनि खतराको कुरा छ, स्तुति गर्नु पनि एउटा खतराको कुरा हुन सक्छ। यदि सचेत भएर स्तुति गरिएन भने खतरा आउन सक्छ। एउटा भक्त यस्तै शिव उपासनामा लागिरहेको कुनै भक्त, तर भेद उपासना होइन, अभेद अद्वैत शिव तत्त्वलाई जानेर त्यसको उपासना गर्दैछ र उपासना गर्दा गर्दै एकदमै भावपूर्वक शिवको वन्दना गर्दा गर्दै आफूले कतै गल्ती गरेको त छैन भन्ने जस्तो भाव आयो, उसको मनमा आयो। शिव पूजा गर्नु पनि गल्ती हुन्छ र, शिवको उपासना गर्नु पनि गल्ती हुन्छ र, संसारको पछि लाग्नु पो गल्ती हो, विषय भोगमा फस्नु पो गल्ती हो। कसरी गल्तीको महसुस हुन खोज्यो भन्दा उसलाई लाग्यो कि असीमित अनन्त मन र वाणीको विषय नभएको त्यस्तो परमात्मा तत्त्वलाई मैले आफ्नो सानो बुद्धिले, सानो शब्दले, सानो दिमागले भजन गरिरहँदा, भक्ति गरिरहँदा, मेरो आफ्नो दिमागको खाँचाभित्र त्यो तत्त्वलाई प्रवेश गराइरहँदा त्यसको व्यापकतामा, त्यसको स्वरूपमा, त्यसको मर्यादामा कतै आँच पो आउने हो कि, कतै त्यसमाथि न्याय नहुने पो हो कि। त्यो चिज जति शुद्ध थियो मैले मेरो मनले छुनुभन्दा पहिला मेरो मनले र मेरो बुद्धिले छोइसकेपछि त्यतिको शुद्ध रहने हो कि या होइन कि। मैले त उसको महत्त्व बढाउँछु भनेर महत्त्व बताउँछु, बोल्छु, तर मेरो दिमागको राग, द्वेष, दम्भ, कपट, म भित्र भएका संस्कार खाँदिएर बसेका खाप खाप परेर विभिन्न पूर्वधारणा, आखिर स्तुति भनेको, उपासना भनेको ती सबैबाट पूर्णतया मुक्त त हुन सक्दैन। त्यही शब्द, त्यही शैली, त्यही अनुभवबाट मैले चयन गरेर बोल्ने हो, स्तुति गर्ने हो, उपासना गर्ने हो। र ती जम्मै मेरा व्यवहारका गडबडी कतै शिवमा थोपरिने हो कि। यो एउटा वास्तवमा सचेत उपासकले सोच्ने खालको कुरो हो। सामान्यले यो कुरा बुझ्दैनन्, तर हो, अवश्य नै हो। अहिलेसम्म विभिन्न सम्प्रदायको झगडा जे जे भएको छ, कुनै उपासकहरूले आफ्नो धारणालाई परमात्माको स्तुति र उपासना मार्फत आफ्नो धारणालाई परमात्मामा लगाइदिएको हुनाले भएको त हो। जसको धारणा राग र द्वेषबाट प्रेरित छ, त्यो शिवभक्तिको सम्प्रदायमा दीक्षित भयो भने त्यसले त्यहाँ पनि त्यही राग र द्वेषको खेती गर्छ। के भन्छ भन्दा हो हाम्रा देवतालाई पूजा गर्नुपर्छ, अरूलाई चाहिँ होइन, खबरदार भनिहाल्छ त्यसले। त्यहीँ कुनै एउटा शब्दप्रति उसको विशेष रुचि हुनसक्छ, एउटा शैलीप्रति, अनि त्यो शैलीले गरेको उपासनालाई मात्रै, स्तुतिलाई मात्रै यो ठिक हो, योभन्दा बाहेक अर्को ठिक होइन भनेर भनिदिन सक्छ। अनि एउटा भक्तले अर्को भक्तलाई होइन भन्ने, अर्कोले अर्कोलाई होइन भन्ने, आखिर यही त चलिरहेको छ। यो हिसाबले हेर्दा राग र द्वेषबाट जबसम्म हृदय प्रेरित रहिरहन्छ तबसम्म ईश्वरको स्तुति पनि ईश्वरमाथिको पुरा न्याय होइन, ईश्वरको उपासना पनि ईश्वरप्रतिको पुरा न्याय हुन सक्दैन। उसो भने नगर्ने त भन्दाखेरि गर्ने, तर मेरो मन, मेरो वाणी र मेरो व्यक्तित्व, मेरो व्यवहार सारा पूर्ण अशुद्ध भएको हुनाले मैले गरेको स्तुति उपासना कुनै प्रामाणिक होइन। यो मैले चाहिँ आफ्नो मन धोइ पखाली गर्न मात्रै गरेको हो, शिवको स्वरूपलाई बताउन मैले प्रयास गरेको होइन भनेर उसले भनिरहनुपर्छ, ताकि उसको भनाइ, उसको स्तोत्र र उसको उपासना पद्धति चाहिँ अर्काका लागि अनुकरणीय परम्परा नबनोस्। आफूले गर्ने चिज परम्परा बनिदियो भने समस्या पर्छ, किन भन्दा आफूमा रहेको दोष त्यो सबै परम्परासम्म पछिसम्म टाँसिरहन्छ। त्यही भएर हाम्रो प्राचीन ऋषिहरूको र ग्रन्थकारहरूको जीवनभरिको अभ्यास कस्तो देखिन्छ भन्दा कुनै ग्रन्थ, कुनै चिज, कुनै पनि स्तोत्रहरू रचना गरियो, काव्य साहित्य रचना गरियो भने सकेसम्म त्यसमा आफ्नो नाम, आफ्नो चाहिँ पहिचान सकेसम्म त्यसमा नदेखियोस्, अभिव्यक्त नहोस्, थाहा नहोस् भन्नेमा अत्यन्तै सचेत। त्यत्रो अष्टाध्यायी बनाउनु भयो पाणिनीले, तर आफ्नो व्यक्तित्व, पहिचान र एउटा मानिसको जो चिन्तन छ नि त्यो उहाँको जन्म कहाँ, कहिले, के, कता हुनुहुन्थ्यो, केही पनि काहीँ थोरै सङ्केतसम्म पनि छैन। कालिदासले लेखेको काव्यमा भनौँ अथवा ठुल्ठुला कविहरूले गरेको काव्य रचना, कालिदास कहाँ जन्मेका थिए, कहाँ बसेर कुन काव्य लेखे, कुनै पनि ग्रन्थमा आफ्नो नाम चाहिँ लेख्दै नलेख्ने, आफ्नो पहिचान गर्दै नगर्ने, यस्तो हाम्रो चाहिँ प्राचीन शैली हो। कारण उनीहरू त्यसमा सचेत भएका हुन् ताकि व्यक्तित्व नआओस्, त्यसमा व्यक्तित्व प्रकट नहोस्। व्यक्तित्व प्रकट हुने बित्तिकै आखिरी जीवको व्यक्तित्व हो, दोषले युक्त छ र त्यो उसको भाषाले, शैलीले ईश्वरमा पनि दोष ल्याइदिन सक्छ। त्यही भएर उपासकले एकान्तमा शिवसँग प्रार्थना गर्दै, मैले अहिलेसम्म हजुरको स्तुति गरेर, उपासना गरेर, प्रदक्षिणा परिक्रमा गरेर, तीर्थयात्रा आदि गरेर ठुलो गल्ती गरेको छु भगवान, माफ दिनुहोस् भन्दै प्रार्थना गरेको श्लोक प्रसिद्ध छ। स्तुत्या नया व्यापकता हताते, गत्या नया व्यापकता हताते, ध्यानेन चेतः परता हताते, स्तुत्या नया वाक्परता हताते, ममापराधत्रितयं क्षमस्व। अत्यन्तै मिठो भाव छ। गत्या नया व्यापकता हताते, स्तुत्या नया वाक्परता हताते। अवाक्परता यसरी जोड्नुपर्छ। गत्या नया व्यापकता हताते, स्तुत्या नया वाक्परता हताते, ध्यानेन चेतः परता हताते, ममापराधत्रितयं क्षमस्व। हे शिव, मेरा तीनवटा अपराधलाई क्षमा गर्नुहोस्। अब एकदमै उपासक हो, अपराध के गर्यो होला र, के अपराधलाई क्षमा गर्ने भन् भन्दा उसले भन्छ, मैले हजुरको स्तुति गरेँ, मैले हजुरको तीर्थयात्रा आदि प्रदक्षिणा परिक्रमा आदि गरेँ, अनि मैले हजुरको ध्यान गरेँ, यही तीनवटा अपराध हो, यसलाई क्षमा गर्नुहोस्। अरू अपराधबाट त छुटिसकेँ, तर यो तीनटा अपराध छोड्न सकेको छैन। एउटा आश्चर्यको कुरा भयो। अपराध गरेँ भन्छ, शिवको स्तुति गरेँ अपराध गरेँ, शिवको ध्यान गरेँ अपराध गरेँ, र शिवको मन्दिर र तीर्थको प्रदक्षिणा गरेँ परिक्रमा गरेँ अपराध गरेँ भन्दैछ। के भन्न खोजेको होला? के अपराध गरिस् बाबु? शिवलाई पनि सोध्न करै लाग्यो। उसले भन्छ, स्तुत्या गत्या अनया व्यापकता हताते। हे भगवान, हजुर त व्यापक हुनुहुन्थ्यो, व्यापक हुनुहुन्छ, सर्वत्र परिपूर्ण सर्वव्यापक परमात्मा हजुर हुनुहुन्छ। तर मैले आफ्नो भक्तिको आवेशमा आएर, भावनाको आवेशमा आएर लौ भगवानको दर्शन गर्ने हो भनेर अब बाला चतुर्दशीको दिन आउँदैछ, पशुपतिको परिक्रमा गर्ने, शतबीज छर्ने, हाम्रो नेपालीहरूको जीवनशैली सबैले गर्ने गरेको कुरा। अथवा शिवरात्रिको समय आयो, भगवान शिवको दर्शन गर्ने, पशुपतिनाथ परिक्रमा गर्न जाने। साउनको सोमबार आयो, प्रदोषको समय आयो, शिवको दर्शन गर्ने भनेर परिक्रमा गर्ने भनेर मैले जब घरबाट निस्कन्छु, एउटा अपराध मैले गरिसकेँ कि शिवको व्यापकतालाई मैले बिर्सेँ एकछिनका लागि। त्यही भनेको गत्या नया व्यापकता हताते। मैले त आफ्नो घरभित्र जहाँ बसेको छु अथवा जुनसुकै ठाउँमा जहाँ हिँड्छु, व्यवहारमा जहाँ पुग्छु, त्यहीँ व्याप्त भएको शिवलाई दर्शन गर्न सक्नुपर्ने। तर हिँड्दाखेरि शिवको व्यापकतालाई मैले बिर्सिन्छु र कुनै एउटा तीर्थ विशेषमा, मन्दिर विशेषमा या स्थान विशेषमा मात्रै शिव हुनुहोला भन्ने सम्झेर म त्यसलाई श्रद्धा गर्छु। परिक्रमा गर्नु भनेको श्रद्धाको घेरालाई त्यो स्थानमा मात्रै सीमित गर्नु हो कि होइन? हो। त्यो सीमित गरेपछि मैले शिवको मर्यादालाई सीमित बनाएँ कि बनाइनँ भन्दा बनाएँ।
त्यो गरेर ठिक गरेँ कि बेठिक गरेँ भन्दा यो भक्तको अहिलेको भावना अनुसार बेठिक गरेँ। फेरि तीर्थयात्रा गर्नु बेठिक हो भन्ने अर्थ बुझिएला, त्यो होइन। अहिले जुन भक्तिको तहमा यो श्लोक उच्चारण गर्दैछ त्यो भक्त, त्यो व्यक्तिको मनोभूमिकामा पुगेर हेर्दा गल्ती गरेँ भन्नुपर्छ। उसले सुरुवातले नै केही पनि गर्दै नगरेको, झिँगो पनि नमारेको मान्छेले गल्ती गरेँ भनेर मन्दिर जान बन्द गर्यो भने त फेरि कुरो अर्कै रह्यो। तर जीवनभरि शिवको उपासना गरेर शिवमय जीवन बिताएर एकान्तमा निरन्तर शिव स्मरण गर्दै शिव चिन्तन गर्दै बसिरहेको व्यक्तिले अन्तिममा बोलेको कुरा हो यो। उसले भनेको तहमा बल्ल यो भन्न मिल्छ कि मैले तीर्थयात्रा परिक्रमा गरेर गल्ती गरेँ, हजुरको व्यापकतालाई बिर्सेँ, के के न तीर्थयात्रा गरेँ भनेर बडो खुसी भएको, बडो फुइँ लगाएको। अझै मान्छेहरू तीर्थयात्राको संस्मरण भनेर किताब निकाल्छन्, अनि त्यसपछि यता गएँ उता गएँ भनेर फोटोहरू हाल्छन्। गयामा श्राद्ध गर्दै गरेको बेलाको फोटो अथवा पशुपतिनाथमा शतविध छर्दै गर्दाको फोटो भने फोटोसोटो हाले छापेर अनि बाँड्छन्। अब किन अरू केही किताब निकाल्न नसके नि तीर्थयात्राको किताब त निकाल्न सकिहालिन्छ सजिलो, पैसा नि धेरै लाग्ने होइन, 60-70 हजार 1 लाख भित्रैमा छापिन्छ लगभग। आफ्नो फोटो छापिँदाखेरि रुचि नै हुँदो रहेछ मान्छेलाई, रमाइलो लाग्ने, आफ्नो फोटो आफ्नो नाम कसैले पढुन् या नपढुन्। अनि कोही मान्छे आयो भने घरमा उपहार दिने काम लाग्यो, ल हजुर यस्तो मेरो यो किताब थियो भने आफ्नो फोटो गयो त्यसमा, रमाइलो। के के न तीर्थयात्रा गरेँ भनेर बडो खुसी भएको, तर मैले त गल्ती गरेको रहेछु। पाइला चाल्दा बित्तिकै मैले शिवको व्यापकतालाई बिर्सेको गल्ती गरेको रहेछु। हे भगवान् मलाई क्षमा गर्नुहोस्। स्तुति गरेँ मैले, पुकारा गरेँ शिवको, भजन गरेँ भनेर बडो खुसी भएको। जुन जिब्रोले शिवको नाम लिँदैन, स्तुति गर्दैन, त्यो त भ्यागुताको जस्तो जिब्रो हो। जिह्वा असति दार्दुरी केव सूत नचोपगाय त्युर्गाय गाथाः। भागवतमा सूत र शौनकको संवादको क्रममा जिब्रोको कुरा आएको छ। जुन जिब्रोले परमात्माको गुणानुवाद गर्दैन, नाम लिँदैन, जुन जिब्रो तालुमा, ओठमा, दाँतमा ठोकिँदाखेरि त्यो ठोकिए बापत शिव राम कृष्ण हरि गाउँदैन, अरू अरू थोक भन्छ, घाटा नाफा अथवा आफन्त पराई इष्टमित्र मात्रैमा ठोकिन्छ। त्यो कयौँचोटि दिनभरि ठोकिँदाखेरि त्यसले शिव राम कृष्ण हरि शब्द निकाल्नु पर्ने, यदि त्यसले निकाल्दैन भने त्यो जिब्रो चाहिँ भ्यागुताको जिब्रो जस्तो भयो, टर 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 गरिरहन्छ भ्यागुतो, बोल्न भ्यागुतो पनि बोल्छ। यस्तो यस्तो कुरा सुनेर अनि मैले शिव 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 भनेर स्तुति गरेर एकदम राम्रो काम गरेँ मैले भनेर जीवनभरि गरेँ, तर त्यो पनि एउटा गल्ती गरेछु मैले। स्तुत्या नया अवाक परता हताते, मैले जो स्तुति गरेँ हजुरको अवाक परता भनेको वाणी र मनभन्दा माथि रहेको हजुरको जो स्वरूप हो, त्यो स्वरूपलाई मैले अलिकति खलबल्याएँ, किनकि मेरो वाणीको विषय बनाएँ। सोचेँ मैले कि मेरो यो स्तुति शिवलाई विषय गर्दछ र यसबाट शिव प्रसन्न हुनुहुन्छ भन्ने मैले सोचेँ। यो मिथ्या धारणा मलाई आयो, त्यसले मलाई ग्रस्त बनायो। सायद मेरो यो स्तोत्रबाट शिव प्रसन्न भइरहनु भएको होला भनेर शिव प्रसन्न हुनुहोस् नहुनुहोस् आफ्नै स्तुति गरेर आफ्नै स्तोत्र गुनगुनाएर आफै दङ्ग परेर बसेँ, आहा कस्तो राम्रो स्तोत्र। तर अहिले विचार गर्दा पो थाहा भयो कि शिवको महिमालाई त यसले बढाउने होइन घटाउने पो काम गरेछ। किनकि जुन वस्तु शब्दको विषय होइन त्यसलाई मैले शब्दको विषय बनाउन प्रयास गरेँ, त्यो पनि मेरो आफ्नो स्वार्थका लागि, मेरो राग, मेरो द्वेष, मेरो मनभित्र रहेको कल्मस, त्यसलाई फाल्ने न्युमा आखिर त्यो त मेरै स्वार्थ त हो। मेरो स्वार्थको लागि मैले राम्रो गरेँ भनेर झन् शिवको महिमालाई आँच आउने पो काम गरेछु, त्यो पनि एउटा अपराध भएछ।
त्यसमा पनि माफ पाऊँ हजुर। ध्यान गरेर त ठिकै गरेँ भन्ने सोचेको, त्यसमा झन् बिछट्टै गल्ती भइसकेछ। ध्यानेन चेतः परता हताते। किनकि शिवतत्व कस्तो हो भन्दा मनको विषय होइन, चित्तको विषय होइन, चित्तभन्दा माथि हो। किनकि चित्तलाई पनि जसले प्रकाशित गर्दछ त्यो चेतन अन्तर्यामी आत्मा हुनुहुन्छ शिव। चित्तको उठान र चित्तको बैठान जसबाट प्रकाशित भएको छ। कुनै पनि विषयलाई चित्तले लियो, चित्त उठ्यो, अथवा चित्तबाट त्यो विषय गयो, चित्त बस्यो, यी दुईटै कुरा जसबाट प्रकाशित हुन्छ त्यो शिवतत्व चित्तको विषय बन्न सक्दैन। त्यस्तो मनको चित्तको विषय बन्न नसक्ने शिवलाई मैले चित्तको विषय बनाएर त्यो चित्तको विषय बनाउन सजिलो हुन्छ भन्ने नाममा शिवलाई एउटा आकार प्रकारमा सीमित गरेर कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यो मेरो स्वार्थको स्तुति हो, कहाँ शिवको स्तुति भएको छ? मैले सिधै भने कि सदा वसन्तं हृदयारविन्दे, त्यो त मेरो आफ्नो आवश्यकताको मैले चाहिँ जनाउ गरेको हो। मेरो हृदयभित्र सधैँ बसिरहने, छोडेर नहिँड्ने, किन भन्दा त्यो त मेरो कुरा न भयो, स्वार्थको कुरा भयो। मलाई यो चाहिँ अभिप्सित छ, मलाई यो चाहिएको छ कि शिव सधैँ मेरो हृदयभित्र बसिरहनुहोस्, मेरो हृदयबाट नभाग्नुहोस्, नजानुहोस्। किन भन्दा त्यत्रो अन्तर्यामी आत्मालाई आफूभित्र तान्न, राख्न, कैद गर्न, बन्द गर्न पाइयो भने कसले नचाहला र? त्यही भएर स्तुतिमा नै मैले मिसाएर भन्छु सदा वसन्तम हृदयारविन्दे। अनि ध्यान गर्नका लागि बस्छु, बस्दाखेरि चित्तले अद्वितीय शिवतत्वको वास्तविक स्वरूपलाई विषय बनाउन सक्दैन। अनि शिवमा गुण र उपाधिलाई त्यसले ल्याउँछ, माया उपाधिलाई ल्याएर अनि तीन गुणमध्ये कुनै न गुण शिवमा थोपरेर अनि सेतो कालो रातो पहेँलो हात खुट्टा भएको सारा आकार प्रकार कल्पना गरेर अनि त्यसैलाई मैले ध्यान गरेर आफ्नै मनले खडा गरेको आकार बनाएर त्यसैलाई हेरेर मनमा ध्यान गरेर मैले के सोचेर दङ्ग परेको छु भन्दा मैले शिवको ध्यान गरेँ भनेर दङ्ग परेको छु। तर शिवको वास्तविक स्वरूप मनको विषय होइन। त्यो मनले शिवको एउटा स्वरूपलाई जो माया विशिष्ट स्वरूप हो त्यसलाई चाहिँ ध्यान गरेको हो। त्यही भएर शिवको जो वास्तविक स्वरूप मनको विषय होइन, त्यो मनको विषय नभएको शिवको मर्यादालाई अलिकति त्यसले हानि गर्दछ। अब जहाँ पनि ध्यान गर्ने मान्छेहरू छन्, चिन्तन गर्ने मान्छेहरू छन्, त्यसका विषयमा साहित्यहरू रचना भएका छन्, ग्रन्थहरू लेखिएका छन्। तर ध्यान गर्ने, स्तुति गर्ने, ग्रन्थ लेख्ने भन्ने बित्तिकै शिवको जो वास्तविक रूप हो त्यो अलिकति ओझेलमा, अनि त्यसपछि त्यो बाहिरी बाहिरी रूप चाहिँ बाहिर प्रचारमा आएको छ। त्यो सबै मान्छेको मनको प्रतिबिम्ब हो। मान्छेले आफ्नो मन अनुसार नै शिवको भावना गर्दछ, त्यसमा दोष छ। हुँदाहुँदा अहिले त कस्तो पनि देखिन्छ भन्दा जो गाँजा साँजा भाङसाङ खाने अल्लारी केटाहरू छन् तिनले पनि शिवको चित्र राख्छन् घरमा आफ्नो कोठामा राख्दाखेरि गाँजा तानिरहेको चित्र हुँदो रहेछ। त्यो पनि शिवको स्वरूपको रूपमा मान्छेले माने। त्यो चित्र गाँजा खाइरहेको चित्र जो चाहिँ अल्लारी केटाहरूले लकेट लकेट बनाएर झुन्ड्याएर हिँडिरहेका छन्, त्यो शिवको भक्ति भयो, यथार्थ स्वरूपको प्राकट्य भयो, अथवा तिनको मनले वासना शिवमा थोपरेको भयो भन्दा आफ्नो मनको वासना शिवमा थोपरेको, सिधा सिधा कुरो। उनले ठानेका छन् हामीले भक्ति गरेका छौँ, तर शिवको स्वरूपलाई त्यसले अलिकति हनन नै गरेको छ, हानि नै पुर्याएको छ, भक्ति गरेका छैनन्। यो स्पष्ट देखिने कुरा हो।
अब थोरै या कमी बेसी कुनै न कुनै मात्रामा भए पनि हरेक भक्तले गरेको शिवको ध्यान, स्तुति, उपासना, पूजाको कथा यही हो। उसले आफ्नो तहमा सोचेको छ कि मैले शिवको ध्यान गरेँ, एकदम राम्रो काम गरिरहेको छु, तर थोरै मर्यादामा हनन त अवश्य नै भयो। गत्यानया व्यापकता हताते, स्तुत्यानया वाक्परता हताते, ध्यानेन चेतः परता हताते, ममापराधत्रितयं क्षमस्व। मेरा तीनवटा ठुला ठुला अपराधलाई क्षमा गर्नुहोस् भगवान। यसरी आफूले गरेको भक्ति उपासनाको सारा भाव अन्तिममा फेल भएको कुरा बुझ्नु नै सबभन्दा ठुलो भक्ति हो। आफूले गरेको अहिलेसम्म सारा मिलेको रहन्छ भनेर देख्नु नै सबभन्दा ठुलो उपासनाको तहको कुरा हो। त्यही भएर उपासकहरू नम्र हुनुको कारण त्यही हो। किन उपासनाको तहमा जति जति माथि बढ्दै जान्छ त्यति त्यति त्यसलाई झन् झन् स्पष्ट अझै राम्रो छर्लङ्गसँग यो बोध हुन थाल्छ कि अहिलेसम्म मैले गरेको सबै खेलाँची हो, सबै यही मनकै खेल खेलाँचीको कुरा हो। वास्तविक रूपमा त्यो तत्त्व चाहिँ यी सबै कुराभन्दा माथिको कुरा हो भनेर बोध भएपछि मैले भजन गरेँ, मैले ध्यान गरेँ, मैले जप गरेँ भनेर फुइँ गर्ने कुरा कहाँ रह्यो? जसले त्यसलाई फुइँ गर्दै बताउँदै हिँड्छ त्यसले भजन ध्यान वास्तवमा गरेको रहन्छ भन्ने बुझिन्छ। हुन्छ नि कोही मान्छे सुनै नहुने, अलिकति यसो कसैले केही भन्यो भने म यति जप गरेको मान्छेलाई म यसो भन्ने भनेर चम्कियो। त्यसो कसैले भन्दछ भने के थाहा पाउनु पऱ्यो भने त्यसले एक माला पनि जपेको रहन्छ, वास्तविक जप चाहिँ एक माला पनि भएको रहन्छ। त्यही भएर त भन्दै हिँड्यो, म यस्तो जप गर्ने मान्छेले तैँले यसो भन्ने, म जस्तो त्यागीलाई तैँले यसो भन्ने। कसैले कसैलाई यो काम नलाग्ने लोभी भनेर भन्यो, अनि अर्को जागा भएर म जस्तो त्यागीलाई तैँले यसो भन्ने भनेर जागा हुन्छ बिचरा। के थाहा भयो भन्दा एक सुको पनि त्याग अहिलेसम्म, त्यागको जो यथार्थ अर्थको त्याग हो त्यो अहिलेसम्म भएको रहन्छ। त्यागेको भए त त्यागेको कुरालाई पनि त्याग्न पर्थ्यो, त्यागेको छु भन्ने भावलाई पनि त्याग्न पर्थ्यो, तब त्याग हो नि, विषय त्याग्ने। अनि त्यो विषय त्यागेर मैले त्यो त्याग गरेको हुँ भन्ने भावनालाई त्याग्न नसक्ने, कसरी त्याग भयो त पुरा? त्यही भएर पुष्पदन्ताचार्य लगभग त्यही भूमिकामा त्यही मनको तहमा बसेर भन्दै हुनुहुन्छ, मुखरता ननु धृष्टा न धृष्टा। के मुखरता भनेको शिवको विषयमा बोल्नु नै धृष्टता त होइन, मलाई त त्यस्तो लाग्न थाल्यो। बोल्न थाल्यो कि बस त्यहाँ एउटा चाहिँ अनुचित काम सुरु गरिहाल्यो। त्यही भएर स्तुवन जिह्रेमी, म हजुरको स्तुति गर्दाखेरि लजाइरहेको छु, सङ्कोच मानिरहेको छु कि शिवको मर्यादामा हनन पो पुर्याइने भएँ फेरि पनि। तैपनि के गर्नु, गर्नै पर्यो, क्षमा माग्दै स्तुति गर्छु। जस्तै नवरात्रको बेलामा नवपत्रिका देवीलाई सप्तमीको दिन नवपत्रिका प्रवेश गराएर देवी गृहमा लगेर पूजा गर्ने, उपासना गर्ने शास्त्रीय पद्धति छ। नवपत्रिका लान पर्यो, धान चाहियो, अशोक चाहियो, अनि त्यसपछि चाहिँ उखु सुखु चाहियो, यस्ता विभिन्न अनारहरू, भिन्न भिन्न चिजहरू चाहिन्छ, बेलको हाँगो चाहियो। अब त्यो लिएर जाँदा उखेल्दाखेरि पूजाको लागि लिएर जानु छ, नउखल्ने नलाने कुरो पनि भएन, तर त्यहाँ अलिकति सङ्कोचको भाव त आइ नै हाल्छ, किनभने बेलको हाँगो च्वाट्टै काट्न त पऱ्यो नि त। त्यही भएर त्यहाँ के पद्धति लगाइदिएको छ भन्दा अघिल्लो दिनै गएर बेलकोलाई रुखलाई पूजा गरेर अनि कुन हाँगो लिएर जाने हो पहिल्यै त्यसमा चाहिँ अबिर केसरी तेल सेल के के हो घसेर रातो कपडाले बाँधेर ढोगेर हो दीप कलश गणेश गरेर आरती पुष्पाञ्जली गरेर अनि बेलको रुखलाई प्रार्थना गरेर अनुमति लिएर ल है म भोलि तिम्रो यो हाँगो काट्छु है, दुख्यो भनेर नभन्नु, चिन्ता नमान्नु, पक्कै दुख्दो हो काट्दाखेरि, तर मैले देवीको घरमा लगेर तिम्रो पूजा गर्छु, दुर्गाको स्वरूप मानेर तिमीलाई राख्छु, शिवको पूजामा देवीको पूजामा तिमी प्रयोग हुन्छौ, ठुलो काम बन्छ, त्यसका लागि अलिकति त्याग गर, चिन्ता नगर भनेर फकाइ फुलाइ गरेर सम्झाउनु पर्छ। त्यहाँ विधि नै त्यस्तो बनाएको छ। बिल्लो वृक्ष महाभाग सदा त्वं शङ्कर प्रियः गृहीत्वा तव शाखाङ्गं दुर्गा पूजां करोम्यहं। शाखाच्छेदोद्भवं दुःखं न च कार्यं त्वया विभो नेतव्योऽसि मया गच्छ पूज्यो दुर्गा स्वरूपतः। शाखाच्छेदोद्भवं दुःखं न कार्यं, हाँगा काट्दाखेरि हुने दुःखलाई तिमीले दुःख नमान्नु, चिन्ता नगर्नु, मैले देवीको रूप मानेर पूजा गर्छु नि तिम्रो भनेर फकाएको छ। भन्नुको मतलब गर्न त बिचरा विधिले बताएपछि गर्न पर्यो, तर गर्दाखेरि यत्तिकै एकदम निर्मम मान्छेले यो आत्मा सर्वत्र व्याप्त छ भन्ने कुरा नबुझेको मान्छेले च्वाट्ट पारेर रुखको हाँगा काटे जस्तो एउटा असल साधकले रुखको हाँगा च्वाट्ट यत्तिकै काट्न सक्छ त? कसरी काटोस्? त्यस्तो हिम्मत कसरी गरोस्? ठिक छ, जसलाई थाहा छैन, बोध नै छैन, पूजा गर्ने पूजा गर्ने मात्रै भन्छ, पूजाका लागि चाहियो भनेपछि एकदमै सोध्दै नसोधिकन ज्यामै काटिदिँदा हो। तर जसको दिमागमा यी सारा कुराहरू छन् त्यसले त्यो रुखलाई कसरी छुने? हेरिरहन्छ एकछिन, नकाटौँ कि क्या हो भन्छ एकछिन। अनि फेरि शास्त्रले भनेको छ हाँगा चाहियो भनेर, भनेपछि मैले आफूले होइन शास्त्रको विधि पालन गर्नका लागि काट्नै पर्यो। गल्ती गरे जस्तो ठानी ठानी बिस्तारै सकेसम्म हाँगा लिएर हुने ठाउँमा पात लिएर काम चलोस्, एउटा यसो पात टिपेकै भरमा मात्रै काम चलोस् भने जस्तो गरेर बिस्तारै लिन्छ त्यसले। साधकले त तुलसी पत्र टिप्दा, बेलपत्र टिप्दा अथवा दुबो चुड्दा समेत त्यहाँ लाज मान्नुपर्छ। ओहो, मैले मेरो स्वार्थका लागि मेरो अन्तःकरण शुद्ध होस् अथवा मेरो मन, मेरो व्यवहार, मेरो चाहिँ सारा जीवन शुद्ध होस् भन्ने मेरो स्वार्थका लागि अब हेर यी दुबो चुने मैले, तुलसी पत्र चुने, अब शालग्रामलाई तुलसी पत्र चढाउनै पर्यो, पूजा गर्नै पर्यो। विधि पनि शास्त्रमा त्यस्तै बताएको छ। मैले चुने, तर हे तुलसी तिमी चिन्ता नगर, म पूजा गर्न लाँदैछु है भनेर अनुमति लिनु पर्यो नि त। तुलसी पनि त जिउँदो हो, बेलपत्र पनि त जिउँदो हो, दुबो पनि त जिउँदो हो, संसारै सबै जिउँदो छ। यथार्थ रूपले हेर्ने हो भने त सारा संसार एउटा जीवित अस्तित्व हो। जड भन्ने कुरा कहाँ छ र? छैन। ढुङ्गो उठाउँदा पनि ढुङ्गोलाई सोध्नुपर्छ, माटोको धुलोलाई पनि यताउता गर्नु पर्यो भने आफ्नो हिसाबले त्यो माटोको धुलोलाई ढोगेर गर्नुपर्छ। क्षमादेव हेर, माटोको धुलो डल्लो मैले निकाल्नु पर्ने भयो है, ल है ल है भन्नुपर्छ। यसै सनातन धर्मले ढुङ्गा, माटो, रुख, वृक्ष, पात पूजा गर्दै हिँड भनेर सिकाएको छ। त्यो एउटा सचेतताको परम अवस्था हो, चरम अवस्था हो। यतिसम्म सचेत छ कि हरेक व्यवहारका चिजहरूलाई प्रयोग गरिरहँदा पनि त्यसको पूजा, त्यसको चाहिँ अब दैलोको पूजा गर्ने हाम्रो चलन छ, एउटा विचित्र छ। दैलोमा पाइलो राख्नु टेक्न हुन्न, त्यो बिचको दैलो भन्छन् क्या, ढोकाको बिचको भागलाई सङ्घार, त्यहाँ चाहिँ पूजा गर्छन्।
सङ्घार।
अनि अब त्यो टेक्नलाई बनाएको पनि हुन त त्यो त्यतिबाट गइन्छ, आउजाउ गरिन्छ, तर ढोगेर भित्र छिर्ने, सकेसम्म त्यहाँ चाहिँ पाइला नराख्ने। पाइला नराखी त घरमा चल्दैन, माथि माथि उफ्रेर हिँड्ने कुरो भएन, पाइला राख्नै पर्यो।
अनुमति।
तर जहाँ द्वार पूजा भनेर गरिन्छ, द्वार देवताको स्थापना गरेको हुन्छ, त्यो एउटा मन्दिर जस्तो भइसक्यो। त्यही भएर त्यहाँ ढोगेर नमस्कार गरेर अनि हे दैलो ल है, हे सङ्घार ल है, द्वार देवता, द्वार देवता भने ढोकाको पूजा गर्यो, आगलोको पूजा गर्यो, चुकुलको पूजा गर्यो, काँटीको पूजा गर्यो, अस्त्र शस्त्रको पूजा गर्यो, के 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 भयोभरको सारा त्यो जम्मै चिजले हामी घरभित्र रहिरहँदा घरभित्र पनि चेतनाको सर्वत्र व्याप्ति भएको कुरा देख्न सकियोस् भनेर गरेको त हो। यस्तो व्यापक आत्मबोधमा जो व्यक्ति बसेको छ उसका लागि हरेक व्यवहार अलिकति गल्ती गरे जस्तो पो हुने हो कि भन्छ, ऊ सचेत रहन्छ। त्यही भावमा म लजाइरहेको छु भन्छन् पुष्पदन्त। किन लजाएका छौ भन्दा ऋषिहरूले पनि, ठुला ठुला महर्षिहरूले पनि हजुरको विषयमा स्तुति गरे, बोले, सब शास्त्रहरू लेखे, दर्शनका परम्पराहरू चलाए, तर एकले अर्कासँग बाजाबाज गरिरहेका छन्। मेरो पनि त त्यही गति होला। ध्रुवं कश्चित् सर्वं सकलम परस्त्वध्रुवमिदं परो ध्रौव्याध्रौव्ये जगति गदति व्यस्त विषये। व्यस्त विषये जगति कश्चित् सर्वं ध्रुवं कश्चित् अपरः अध्रुवम्। यो सारा संसारमा जगतमा कोही कोही दार्शनिकहरू यस्ता छन्, सर्वं ध्रुवम सबै नित्य छ भनेर मान्दछन्। संसार के छ भन्दा अनादिकालदेखि नित्य छ, कसैले रचना गर्न परेको होइन, ईश्वरले बनाएको पनि होइन, यो अनादिकालदेखि यस्तै छ भनेर भन्छन् कोही दार्शनिक। जस्तै साङ्ख्यहरू, मीमांसकहरू पनि त्यही भन्छन्, सधैँ यस्तै थियो यो संसार, ईश्वरले रचना गरेर नयाँ बनाउनु पर्ने होइन, अनादिकालदेखि यस्तै थियो। काहीँ घटी बेसी कमी बेसी होला, घटबड होला, कतैको चिज कतै जाला, नयाँ बने जस्तो देखिएला, तर नयाँ बनेको होइन, साटासाट भएको हो। जस्तै घर बन्यो, नयाँ बन्यो भन्ने हामीलाई लाग्छ, तर नयाँ बनेको त होइन। बगरको गिटी बालुवा थुप्रेर एक ठाउँमा आयो, पहाडको चट्टानको भित्र चुना रहेको चुनो ढुङ्गो सिमेन्टको रूपमा आएर त्यहाँ धुलो धुलो गरेर बस्यो, खानेभित्र रहेको फलाम चाहिँ रड सडको रूपमा आएर त्यहाँ ठन्टियो, एक ठाउँमा थुप्रियो। एक ठाउँमा थुप्रिनुलाई नै हामीले नयाँ रचना भन्छौँ नि त। तर घर नयाँ रचना हो त होइन, विभिन्न ठाउँमा रहेका भिन्न भिन्न वस्तुहरू एक ठाउँमा आएर थुप्रे। त्यस्तै यो संसार, पृथ्वी, सूर्य, चन्द्र, ग्रह, नक्षत्र, तारा कहीँ पनि नयाँ बन्ने होइन, अपितु ब्रह्माण्डमा काहीँ न काहीँ रहेका चिज एउटाबाट उछिट्यो अर्कोतिर गयो, अर्कोबाट गयो अर्को, यस्तै भइरहने हो। नयाँ बनेको भने पनि पुरा नयाँ तत्त्व बनेको चाहिँ होइन भनेर साङ्ख्यहरू भन्छन्, मीमांसकहरू भन्छन्। तिनका लागि ईश्वर भन्ने चिजै चाहिएन। अब ठुला महर्षि हुन् नि त, साना महर्षि हुन् त साङ्ख्यका आचार्य कपिल, अनि त्यसपछि चाहिँ मीमांसाका आचार्य जैमिनी, साना मान्छे हुन् त। तर अब खै भगवानको स्वरूप बताउँदाखेरि ईश्वरै चाहिँ ईश्वरको कुरै आएन त्यहाँ। अनि कोही कोही सकलम अध्रुवम, यो सारा संसार क्षणिक छ, अनित्य छ भनेर बौद्धहरू भन्छन्। त्यहाँ पनि ईश्वरको स्वरूपको चर्चा छैन। र परो ध्रौव्या ध्रौव्य, ध्रौव्य र अध्रौव्य भनेको नित्यता र अनित्यता, व्यस्त विषय अलग अलग विषयमा कुनै विषय नित्य, कुनै विषय अनित्य, कुनै स्थायी कुनै अस्थायी, दुई थरी विषय संसारमा छन् भनेर कसैले मान्दछन्। जस्तै नैयायिक, परमाणु नित्य हो तर कार्य रूपमा बनेको जो घैँटो हो त्यो अनित्य हो। पृथ्वी अथवा जल, वायु, तेज परमाणु रूपमा नित्य छन् र बाहिर जो कार्य रूपमा देखा पर्दछ त्यो चाहिँ रूप अनित्य हो। यसरी केही स्वरूप नित्य, केही वस्तु अनित्य छ। र परमाणुहरूको थुप्रोबाट संसार बनाउनका लागि ईश्वर चाहिन्छ। जसरी माटोको थुप्रोबाट घैँटो बनाउन, घैँटो रचना गर्नेवाला कुमाली चाहिन्छ, त्यस्तै ईश्वर पनि त्यही थुप्रोबाट चाहिँ संसार बनाउनका लागि चाहिन्छ भनेर नैयायिकहरू मान्दछन्। यसमा पनि ईश्वरको ऐश्वर्य अलिकति सङ्कुचित छ, किनकि परमाणु बिना ईश्वरले जगत रचना गर्न सकेन। कुनै पनि ऋषिले सृष्टिको विषयमा कुनै पनि कुरा बोलिरहँदा पूर्ण रूपमा परमात्माको स्वरूपमाथि न्याय भएको देखिएको छैन। त्यही मेरो पारा नहोस् भनेर म सचेत भइरहेको छु, म लजाइरहेको छु। अब लजाएर के गर्नु, स्तुति गर्न बसिहालियो, आइहाल्यो, गर्न त परिहाल्यो, अब के गरौँ।
अब उनले उपाय निकाले, अब मैले यस्तो उपाय गर्छु, आफूले नयाँ कुरा केही भन्दै भन्दिनँ। आफूले नयाँ भनियो भने त्यसको गुणदोष आफूमा आइपर्छ, त्यसको जिम्मेवारी आफूमा आउने भयो। यस्तो नयाँ कुरो किन भनिस् भनेर कसैले भन्ला। उनले विचार गरे, पुराणहरूमा ऋषिहरूले, महर्षिहरूले विभिन्न शिवका स्वरूपलाई बताउने भिन्न भिन्न स्तुतिहरू गरेका छन्, भिन्न भिन्न प्रसङ्गहरू देखाएका छन्, भिन्न भिन्न लीला चरित्रहरू बताएका छन्। जस्तै वेदव्यासले गर्नुभयो, अरू अरू चाहिँ विभिन्न महर्षिहरूले गरे, तपस्या गर्दा, स्तुति उपासना गर्दाखेरि सबैले गरे। भगवान् विष्णुले सहस्रनाम पढेर शिव स्तुति गर्नुभएको छ, कृष्णले गर्नुभएको छ। ती सबै कुरा पुराणहरूमा, महाभारतहरूमा लेखिएका छन्। मैले केही नयाँ भने भने पो म फसौँला त। पुराणमा ऋषिहरूले बताएको कुरालाई, कथाहरूलाई, शिव तत्त्व सम्बन्धी पुराणमा बताएका विभिन्न प्रसङ्गहरूलाई मैले सानो आफ्नो चाहिँ भाषामा बनाएँ भने त भाषा मेरो भयो भने कुरा त उनीहरूकै भयो, कुरामा त फस्ने कुरा भएन नि त। भाषामा अलिकति गडबडी भयो भनेर कसैले भन्ला, तर कुरा मूल तत्त्वमा चाहिँ मेरो जिम्मेवारी कम रहन्छ। त्यो भएपछि मैले चाहिँ शिवको स्वरूपलाई चाहिँ हनन गरेको, हानि पुर्याएको भन्ने अलिक कम ठहर्ला। किन भन्दा मैले आफ्नो हिसाबले मात्रै गरेँ भने त मेरो दिमाग लागिहाल्छ त्यसमा, अनि झन् मर्यादामा हानि आउला। त्यही भएर म त्यो भन्दिनँ, पुराणको कथा ल्याएर भन्छु भनेर अब हरेक श्लोक पछि एउटा पौराणिक कुनै कथा प्रसङ्ग, त्यसले दिने शिक्षा लिँदै पुष्पदन्ताचार्य स्तुति गर्दै हुनुहुन्छ। तवैश्वर्यं यत्नाद् यदुपरि विरिञ्चिर्हरिरथः परिच्छेत्तुं याता वनलमनलस्कन्धवपुषः ततो भक्तिश्रद्धाभरगुरुगृणद्भ्यां गिरिशयत् स्वयं तस्थे ताभ्यां तव किमनुवृत्तिर्न फलति। तवैश्वर्यं यत्नाद् यदुपरि विरिञ्चिर्हरिरथः परिच्छेत्तुं याता वनलमनलस्कन्धवपुषः ततो भक्तिश्रद्धाभरगुरुगृणद्भ्यां गिरिशयत् स्वयं तस्थे ताभ्यां तव किमनुवृत्तिर्न फलति। सबभन्दा पहिलो उपासनाको कथा प्रसङ्ग सुरु भयो। कसले गरेको भन्दा ब्रह्मा र विष्णुले गरेको। अब पहिलोचोटि बताउँदा त दह्रै कुरा भन्नु पर्यो नि, सबभन्दा पहिलो पटक दह्रो कुरा भन्नु पर्यो। शिव उपासनाको सबभन्दा प्राचीन दिन, सबभन्दा प्राचीन पद्धति, सबभन्दा पहिलो पटक कसले शिव उपासना गर्यो भन्दा ब्रह्मा र विष्णुले गरे। सृष्टिको आदिकालमा, सृष्टिको उषाकालमा, जुन बेलामा यो भूत भौतिक सृष्टि यत्रो धेरै फैलिसकेको थिएन, बल्ल बल्ल अब ब्रह्मा विष्णु मिलेर सृष्टि फैलाउने अवस्था थियो। त्यही बेलामा ती दुईटामा चाहिँ विवाद भयो, श्रेष्ठ को हो? ब्रह्माजी भन्नुहुन्छ म श्रेष्ठ हो, सारा जगतको विधाता प्रजापति ब्रह्मा भन्छन् मलाई, लोकपितामह, सारा संसारको हजुरबाउ, म त सारा संसारको हजुरबाउ, बुढो, दारी फुलेको छ मेरो, यस्तो दारी फुलेको, म ठुलो हुँ भनेर ब्रह्माजीले भन्ने। भगवान् विष्णुले भन्ने, के को त ठुलो हुने फुच्चे, तँ त मेरो नाति, मेरो नाइटोबाट निस्किएको कमल अनि कमलमा निस्किएको तँ त मेरो नाति, के को त ठुलो हुने, नाति भएर हजुरबाउको अगाडि बडो, म सारा संसारको हजुरबाउ हुँ पो भन्दो रहेछ है भनेर दुईटा देवताको तँ ठुलो कि म ठुलो भन्नेमा झगडा पर्यो। ब्रह्माजी भन्नुहुन्छ संसारलाई मैले रचना गरेको हो, भगवान् विष्णु भन्नुहुन्छ होइन मैले रचना गरेको हो। दुईटाको जब विवाद भयो, त्यो शिवलीलाले गराएको विवाद थियो। किन भन्दा शिवको महिमा प्रकट गर्नका लागि केही न केही चाहियो नि त चिज, कुनै कुनै न कुनै अवसर चाहियो। हच्वामा शिवले आफ्नो महिमा घोषणा गर्दै हिँड्ने कुरा भएन, सुहाएन। पूर्व पीठिकालका लागि पनि एउटा चाहिँ गन्जागोलको स्थिति जस्तो चाहियो, जहाँ शिव तत्त्वको प्राकट्य हुन एउटा चाहिँ अवसर मिलोस्, सुहाओस्। जब ब्रह्मा र विष्णुको विवाद चल्न थाल्यो, त्यो दुईटा देवताको बीचमा विवाद गरिरहेकै ठाउँमा अनलस्कन्ध भनेको आगोको एउटा खम्बा जस्तो ठुलो आगोको लप्का ज्वाला, अनादि अनन्त, कहाँदेखि सुरु भएको थाहा छैन, कहाँ समाप्त हुने हो थाहा छैन, त्यत्रो ठुलो ज्वाला देखा पर्यो। ब्रह्माजीले सोध्नुभयो विष्णुलाई, के तिमीले रचना गरेको हो यो? विष्णु भन्नुहुन्छ होइन। विष्णुले सोध्नुभयो ब्रह्मालाई, यो आगोको राशि तिमीले जन्माएको हो भन्दा उनले भन्छन् होइन। ए उसो भने त के को विवाद गर्ने त, तिमीले पनि नजन्माएको मैले पनि नजन्माएको वस्तु भन्ने संसारमा हुँदो रहेछ। सबैलाई मैले जन्माएको भनेर तिमी, अनि सबैलाई मैले जन्माएको भनेर म, दुईटा विवाद गरिरहेका छौँ बेकार। अर्को नयाँ चिज आइसक्यो जो तिमीले र मैले दुईटाले जन्माएको होइन। ल उसो भने यसो गरौँ, यो दुईटाको हो, हामी दुईमध्ये यो चाहिँ अग्निस्तम्भको हो, जसले फेद या टुप्पो पत्ता लगाएर आउँछ पहिला, त्यो नै सबभन्दा ठुलो हो भनौँ। सल्लाह गरे, हुन्छ हुन्छ भन्ने भयो। ब्रह्माजी तल किन जाने, तल परिन्छ नि फेरि तल गयो भने त भन्ने भयो। अलिकति रजोगुणी त ब्रह्माजी हुँदै हुनुहुन्छ। रजोगुणी मान्छे सत्वगुणी मान्छेभन्दा अलिकति बढी आफ्नो अपमान होला कि भन्नेमा सतर्क हुन्छ के। जस्तै दुइटै झुकेर प्रणाम गर्ने भन्ने सल्लाह भयो, कुनै सन्धि सम्झौता होला नि के के कुरा। अनि रजोगुणी रहेछ भने त्यहाँ झुक्दा नि आँखा तरेर हेरिरहन्छ, त्योभन्दा बढी म झुकेको देखिने त होइन। झुक्दाखेरि झुक्न त छ, त्यो लोकलाजले पनि कति झुक्ने, इन्ची झुक्ने भन्ने बनाएको होला, त्यति त झुक्नु छँदैछ। तर त्योभन्दा म धेरै झुकेको नदेखियोस् भन्नेमा आँखा तरी तरी सतर्क हुन्छ। रजोगुणी मान्छे छ भने, सत्वगुणी छ भने झुक्नु छँदैछ, झुक्दियो मजासँग सकियो। ब्रह्माजीले पहिले म त माथि जाने भनिहाल्नुभयो, हंसमाथि चढेर सुहायो पनि वाहन, हंसमाथि चढेर ब्रह्माजी माथि जानुभयो। अनि वराह स्वरूपमा भगवान् विष्णु तल जानुभयो। भुइँ खन्दै गए जस्तो भयो नि, तल जान सजिलो भयो। तव ऐश्वर्यं यत्नाद यद उपरि विरिञ्चिर हरिरथ, उपरि विरिञ्चिहि माथिपट्टि ब्रह्मा, हरि अधः भगवान् विष्णु तल। हजुरको ऐश्वर्यको अन्त पत्ता लगाउन, यो अग्निस्तम्भको आदि र अन्त कहाँ रहेछ पत्ता लगाउनु पर्यो भनेर उहाँहरू जानुभयो, परिच्छिन्न गर्नका लागि जानुभयो। तर अनलम उहाँहरूले अलल, अलम भनेको पर्याप्त हुन सक्नु भएन। अनलम जति जाँदा पनि त्यो न छेउ पत्ता लाग्यो न टुप्पो पत्ता लाग्यो, दुइटै फर्केर आए। ततो भक्ति श्रद्धा भर गुरु गृणदभ्याम, भक्ति र श्रद्धाले भर भनेको भरिएर, गुरु भनेको एकदमै गहिरोसँग अथवा बारम्बार, गृणदभ्याम जब दुईटाले स्तुति गरे। हामीले शिवको त्यो अग्निस्तम्भको आदि अन्त पत्ता लगाउँछौँ भन्ने दौडाइबाट पर भएर छोडेर जब उनीहरूले श्रद्धापूर्वक भक्तिपूर्वक स्तुति गरे, त्यसपछि स्वयं तस्थे ताभ्याम तब किम अनुवृत्तिर्न फलति। हजुर ती दुईटाको अगाडि आफै प्रकट हुनुभयो, स्वयं प्रकट हुनुभयो। यो शिव पुराणमा, अरू विभिन्न पुराणहरूमा पनि यो कथा प्रसङ्ग आएको छ। जुन दिन त्यो ब्रह्मा र विष्णुको अगाडि त्यो ज्योतिर्लिङ्गको आदि प्राकट्य भएको थियो, पहिलो पटक शिवको ज्योतिर्लिङ्ग प्राकट्य भएको थियो, प्राकट्य भएपछि ब्रह्मा र विष्णु खोज्न भनेर तल गए, फेरि आए, फर्के अनि स्तुति गरे, उपासना गरे, नमस्कार गरे। त्यहाँभित्रबाट शिवले दर्शन दिनुभयो। प्रणवको रूपमा शिवको दर्शन पाए, फेरि एकछिनपछि साकार स्वरूपमा पनि दर्शन पाए। अनि शिवले सारा रहस्य बताइदिनु भयो कि यस्तो यस्तो हो, मेरै महिमाद्वारा, मेरै लीलाद्वारा, मेरै मायाद्वारा सारा संसार बनिरहेको छ। तिमीहरू सबै मेरै मायाद्वारा मोहित भएर आफूलाई ईश्वर र सर्वेश्वर मानेर व्यवहार गरिरहेका थियौ। अब मैले तिमीहरूलाई कुरा बुझाउन यस्तो गरेको हुँ भनेर इत्यादि भनेपछि तिनले दुईटाले भगवान शिवको पूजा गरे। पहिलो पटक शिव पूजा भएको दिन, त्यही दिनलाई शिवरात्रि हो भनेर भनिन्छ। पहिलो पटक ब्रह्मा र विष्णुले ज्योतिर्लिङ्गको उपासना गरेको दिन, पूजा गरेको दिन, साधना गरेको दिन र त्यसको स्मरणमा अहिलेसम्म पनि हामी शिवरात्रि, शिव उपासना गरिआएका छौँ, गर्दै आइरहेका छौँ। किन सृष्टिको सबभन्दा पहिलो दिन शिव प्राकट्य भएको दिन भएको हुनाले आजसम्म पनि त्यो दिनमा विशेष शिवको आविर्भाव भएको केही न केही चाहिँ अंश, ऊर्जा अथवा आशीर्वाद अलिकति बढी प्रकट हुन्छ। त्यसलाई आफूले जीवनमा धारण गरौँ भनेर साधकहरू अहिले पनि शिवरात्रिको उपासना गर्दछन्। पहिलोपटक ब्रह्मा र विष्णुले गरेको पूजालाई सम्झेर फेरि फेरि पूजा गर्दछन्, निरन्तर रातभरि चार प्रहरको पूजा। अब यहाँ ब्रह्मा र विष्णुले शिवको स्वरूपलाई अथवा अन्त खोज्न खोज्दाखेरि पत्ता लगाउन नसकेका, तर अब हामीले सकेनौँ है हजुर भनेर हात उठाएर एकदम विनम्र भएर फर्केर आएर नमस्कार गरेपछि शिव स्वयं आफ्नै तिनको अगाडि प्रकट हुनुभएको भन्ने जो कथा छ, यसले चाहिँ एउटा आध्यात्मिक साधनात्मक रहस्यलाई सङ्केत गरिरहेको छ। के त भन्दा सुरुमा साधकले यो ठानेर मच्चिएर साधना सुरु गर्छ कि जसरी पनि शिवको स्वरूपलाई पाइछाड्छु मैले। एउटा मच्चिन पर्यो नि साधनामा सुरु हुनका लागि, एउटा उत्साहको भाव चाहियो, संसार त्याग्नु छ, संसारको राग र द्वेष अथवा मान्यता, उन्नति, प्रगति सारा सपनाबाट बिउजेर अगाडि जानु छ। जागिर खानुपर्ने अर्काले गरे अनुसार घर बनाइदिनु पर्ने अर्काका लागि, विवाहबारी गर्ने, छोराछोरी गर्ने, सारा गर्ने, इष्टमित्र पुत्र परिवार हो पद प्रतिष्ठा भनेर सबै दौडिरहेको, त्यसै गरी दौडिन पर्ने, नाच्न पर्ने, अरू नाचे जस्तै, त्यो जम्मै कुरालाई छोडेर एकान्तमा गएर बसेर कुन उत्साहले गएर बस्छ त्यो, के हेरेर, कुन बललाई चाहिँ आधार बनाएर, कुन आत्मबलले त्यो चाहिँ शिवको ध्यानमा प्रवृत्त हुन्छ भन्दा मच्चिएर यही बल लिएर बसेको छ, यही जुनीमा मैले परमात्माको यथार्थ स्वरूपलाई पाइछाड्ने हो, जेसुकै होस्। ए अरू सबै भेडा बाख्रा हुन्, त्यो सबै व्यवहारमा लागेको काम छैन तिनीहरू भन्न परेको परेन, नत्र कसरी त्यो त्यसमा टिक्न सक्ला र, कसरी अडिन सक्ला र, अडिन त गाह्रो हुन्छ। त्यो बेलामा उसले म जसरी पनि फेला पारी छाड्छु भनेर अलिकति अहङ्कार गर्नु पर्यो नि, थोरै भए पनि गर्नु पर्यो, मैले ठिक गरिरहेको छु भन्ने अलिकति भाव राख्नु पर्यो। त्यो गर्नु नै ब्रह्मा र विष्णुले तल र माथि गरेर शिवलाई खोज्न प्रयास गर्नु हो। जहाँ गएर पनि म शिवलाई खोजी छाड्छु भन्ने भाव राख्नुपर्छ। त्यसरी खोजे उनले, तर खोजेको भरमा पत्ता लागेको लागेन भन्दा लागेन, खोजेको भरमा पत्ता लागेन। किन भन्दा जबसम्म खोज्नेवाला जीव बाँकी रहिरहन्छ तबसम्म परमात्मालाई जति खोजे पनि त्यो फेला पर्दैन, निश्चितै कुरा हो। कहिले फेला पर्छ भन्दा खोज्नेवाला जब सकिन्छ, त्यो जीव जसले म परमात्माको खोजी गर्दैछु भन्नेवाला छ, त्यो सकिएपछि बल्ल परमात्मा फेला पर्दछ। म खोज्छु भनेर गरुन्जेलसम्म फेला नपर्ने खालको चिज छ त्यो, त्यस्तै खालको छ।
जब सारा खोजी गर्दा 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 ब्रह्मा विष्णु थाके, अर्थात् साधक थाक्यो, फर्केर आयो, लौ मैले गरेर केही हुने रहन्छ हजुर, मैले कर्म उपासना हो वेदान्त श्रवण मनन सारा गरेँ सारा गरेँ सारा गरेँ, निरन्तर गरिरहेको छु, तर यो गरेको भरमा मात्रै हुने होइन रहेछ भनेर आफ्नो सारा साधनात्मक प्रयासलाई, आफ्नो सारा अभ्यासलाई, आफ्नो सारा प्रक्रियालाई जब अन्तिममा आत्मामा समर्पित गरिदिन्छ, त्यसपछि बल्ल चित्त निर्विषय हुन्छ। नत्र विचारले नै विषय बनाइहाल्छ नि त्यसलाई। मनन गर्ने जो विचार छ, चिन्तन प्रक्रिया छ, त्यसैले नै चित्तलाई सविषयक बनाइरहेको छ नि। त्यो चित्तमा विचारको विषय उठुन्जेलसम्म कसरी ब्रह्म साक्षात्कार हुन्छ? हुन सक्छ त? सक्दैन। मननसम्म बन्ला, विचारसम्म बन्ला, तर जब विचार उठिरहन्छ, मनन चलिरहेको छ भने कसरी त्यो चाहिँ ब्रह्मबोध होला, साक्षात्कार होला? किन भन्दा त्यसैले नै त्यसलाई सविषयक बनाइरहेको छ। जब त्यो विचारको प्रयास, विचारको दुःख कष्ट, विचार उठाउने झमेला पनि त्यसले छोड्छ र बारम्बार ब्रह्म विचार गरेको हुनाले संसारको विचारलाई त पहिले मारिसक्यो। ब्रह्म विचार रूपी अस्त्रले संसार विचार रूपी मनको चाहिँ अर्को भावनालाई तह लगाएर बसिसकेको थियो। अब संसारको विचार उठ्दैन थियो, उठ्न बन्द भइसकेको थियो र अझै पनि ब्रह्मको विचार गर्दै थियो। अब कुनै दिन लौ यत्रो विधि भयो, अब मैले यो सबै कुरा अब चाहिँ विचार र चाहिँ अभ्यासभन्दा माथि यो सारा कुरा परमात्मामा चढाइदिन्छु अथवा अन्तर्यामी आत्मामा चढाइदिन्छु भनेर अब विचारलाई नउठाइकन बस्यो भने संसारको विचार त आउँदैन क्यारे, पहिले बन्द भइसक्यो। अब निर्विचार भएर बसेको बेलामा बल्ल ब्रह्म प्रकट हुन्छ। मैले विचार र प्रयास गरुन्जेलसम्म मेरो छटपटीबाट ब्रह्म प्रकट हुनेवाला होइन। अब त त्यो गर्नुपर्छ, नगर्ने भनेको होइन, तह लगाउनका लागि गर्नुपर्छ। संसारको विचारलाई, वासनालाई खत्तम पार्नका लागि त्यो गर्नै पर्छ, तर त्यो गरेको भरमा प्राप्त हुँदैन। नाविरतो दुश्चरितान् नाशान्तो नासमाहितः नाशान्तमानसो वापि प्रज्ञानेनैनमाप्नुयात्। कठोपनिषदमा नचिकेतालाई भन्नुहुन्छ यमराज, दुश्चरितात् अविरतः न अशान्तः न असमाहितः न अशान्तमानसः एनम आप्नुयात्। जो दुश्चरित्रबाट छुट्न सकेको छैन, जो शान्त छैन, जो समाहित छैन, त्यो व्यक्तिले आत्मालाई प्राप्त गर्न सक्दैन। र न अशान्तः न असमाहितः न अशान्त मानसः, लगभग समानार्थक शब्दहरूको प्रयोग भएको छ। तर भाष्यकारले त्यसलाई अलग अलग अर्थ गर्दै न अशान्तः भनेको जसले बाह्य इन्द्रियलाई शान्त गरेको छैन त्यसले पनि ब्रह्मलाई वेदान्त श्रवण गरेको भरमा बुझ्न सक्दैन, वेदान्त बुझेको भरमा ब्रह्म बुझ्न सक्दैन। अनि न असमाहित भनेर चाहिँ जसले आफ्ना इन्द्रिय मनलाई समाहित गरेको छैन त्यसले पनि ब्रह्म बुझ्न सक्दैन। त्यति मात्रैले पुग्छ भन्दा त्यतिले मात्रै पुग्दैन। न अशान्त मानसः भनेको साधनात्मक जो विचलन छ मनमा, साधनात्मक जो हुटुटी छ अथवा प्रयास छ, त्यो प्रयासलाई पनि शिथिल नबनाइकन त्यसैले ब्रह्म बुझ्न दिँदैन अन्तिममा। त्यो गरिरहन्जेल, त्यसमा त्यसलाई छोड्न नसकुन्जेल पनि ब्रह्म अपरोक्ष रूपमा प्रकट हुन सम्भव छैन। भनेपछि ब्रह्मा र विष्णुले जस्तो खोजी गरे अनि अन्तिममा सारा खोजी आएर शिवमा चढाइदिए, त्यस्तै वेदान्त विचार आदि सबै गरेर अन्तिममा त्यसलाई पनि आत्मामा चढाइदिएर निर्विचार भएर बस्दा मात्रै शिवको स्वरूप, आत्माको स्वरूप प्रकट हुन्छ। र यसबाट के थाहा हुन्छ भन्दा तव अनुवृत्ति किम न फलति, हजुरको पछि लाग्दा, हजुरको उपासना गर्दा के कुरा प्राप्त हुँदैन र के कुन चाहिँ फल प्राप्त हुँदैन र, अर्थात् सबै फल प्राप्त हुन सक्छ।